Let's talk about the book that I have just finished like couple of minutes ago, होइन? राति सकेँ because त्यो थोरै थियो सक्नको लागि पनि, and the book is the दोषी चस्मा बाई विश्वेश्वर प्रसाद कोइराला, बिपी कोइरालाले लेखेको दोषी चस्मा। दोषी चस्माको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसको टाइटल चाहिँ मैले धेरै पहिला नै सुनिसकेको थिएँ, अनि the title is so like attention seek जस्तो कि दोषी चस्मा, वा कस्तो मेटाफोरिक, कस्तो सिम्बोलिक जस्तो लागेर मलाई राम्रो लाग्थ्यो। अनि मेरो फर्स्ट किताब बिपी कोइरालाको इन अ फिक्सनमा चाहिँ मोदी आइन हो, होइन? त्योभन्दा पहिला मैले जेल जर्नल पढेको छु, which is his diary when he was in Sundarijal जेलमा, होइन? 2015 सालतिरको कुराको त्यो डायरी हो, which was also interesting. तर मोदी आइन जब मैले पढेँ, I found something एकदमै मिराकल ओर समथिङ एकदमै extraordinarily good in BP Koirala's work. अनि I found BP Koirala a great writer more than a great politician, होइन? अलिकति यो नराम्रो, अलिकति अर्कै सुन्ने होला, तर मलाई त्यस्तो लाग्छ because his skills on writing is so much राम्रो, एकदमै खतरा र डिफ्रेन्ट थटबाट लेख्ने एउटा प्रयास जुन हुन्छ त्यो थियो। एन्ड मोदी आइनले जुन कुरा प्रमाणित पनि गरेको थियो। एन्ड आफ्टर that मलाई दोषी चस्मा पढ्न मन लागेर मैले दोषी चस्मा पनि पढेँ विथ the expectations कि यसमा पनि एउटै स्टोरीलाई चाहिँ लगिएको होला लाइक मोदी आइन, with a symbolism or the metaphor of one glass or sunglasses like स्पेक्टिकल्सबाट, अनि त्यसबाट देखाइएको होला। बट त्यो त्यस्तो होइन। यसमा चाहिँ सानसाना पटकथाहरू चाहिँ धेरै छन्, त्यो भित्र चाहिँ रहेछ। यो एउटा kind of certain collection of stories, short स्टोरिजहरूको एउटा कलेक्सन जस्तो रहेछ, जसमा चाहिँ टन्नैहरू एउटा एउटा भनौँ न छोटो किताब हो, तर 130 पेजको मात्र किताब छ। तर त्यसमा चाहिँ छोटा छोटा कथाहरूको एउटा सङ्ग्रह जस्तो रहेछ, which I got shock त्यो कुराबाट। तर त्यसमा चाहिँ मलाई सबैभन्दा मन परेको एउटा होड भन्ने र एउटा मधेसतिर भन्ने दुइटा एउटा सर्ट कथाभित्रका स्टोरिजहरू मध्येका सबैभन्दा राम्रो स्टोरी मलाई लागेको हो। तर जुन मेरो एक्सपेक्टेसन्स थियो फ्रम मोदी आइन टु दोषी चस्मा, त्यो मेरो एक्सपेक्टेसन मिट चाहिँ गरेन दोषी चस्माले मेरो चाहिँ, होइन? Because I feel something, मेरो एक्सपेक्टेसन्स बढी थियो होला एबाउट दोषी चस्मा। तर कुनै कुनै कथाहरू, नजरियाहरू, समाजको प्रवृत्तिदेखि लिएर मानव सभ्यताको एउटा त्यो जुन पहिचान जुन छ र जसरी गरिबीलाई धेरै हेरिन्छ, जसरी एउटा मान्छेको मूल्यहीन तरिकाले मान्छेले एउटा नजरिया छ, त्यो कुरालाई पनि एउटा नजरियाबाट देखाएको चाहिँ छ। The title is like kind of a match to the stories जुन यो किताबभित्र छन्, तर त्यति पनि छैन जति मोदी आइन छ र जति बिपीले लेख्न सक्ने अरू किताबहरू छन् जस्तो मलाई लाग्छ। सो मोदी आइनको कम्पेयरमा दोषी चस्मा is not a good to read book, होइन? त्योभन्दा अरू हुन सक्ला, and I want to discover अरू बुकहरू, जस्तै याहुदी र हिटलर, यिनीहरू अब मलाई पढ्न मन भएका किताबहरू हुन्, होइन? सुम्निमा, अनि अर्को पनि छ नरेन्द्र दाई, होइन? यिनीहरू मैले पढ्न मन छ। यदि तिनीहरू पनि सर्ट स्टोरी कलेक्सन छन् भने मैले पढ्दिनँ होला, तर एउटै स्टोरी लाइक मोदी आइन छन् भने I will definitely recommend you and I will definitely recommend to myself to read BP Koirala, किनभने त्यस्तो किताबहरू खतरा छन् बिपीको। So if you want to love BP Koirala and want to explore more, then Modi आइनबाट सुरु गर्नुहोस्, तर दोषी चस्मा may not fulfill your like त्यो सेटिस्फ्याक्सन जस्तो मलाई लाग्छ। Thank you.